नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। प्रदेश १ सरकारबाट तत्काल नबाहिरिने राप्रपाको निर्णय, एमाले बाहेकका दलले नेतृत्व गरेका सरकार मात्र छाड्ने रणनीति। हात्तीको आक्रमणबाट मृत्यु भएका परिवारलाई जनही 1 लाख रुपैयाँ दिने बाग्मती प्रदेश सरकारको निर्णय, प्रदेश सुशासन केन्द्रका प्रमुख कार्यकारी निर्देशकको राजीनामा स्वीकृत। पहुँच मार्ग लगायतका पूर्वाधार निर्माण नहुँदा बुटवलमा निर्मित ढुवानी ग्राम सञ्चालनमा समस्या, व्यवस्थापनमा सम्बन्धित निकायले चासो देखाएनन्। र मोरङको विराटनगरमा आकाशे पुल बनाउन पनि राजनीतिक किचलो, स्थानीय तहको नेतृत्व फेरिएपछि निर्माण सुरु भइसकेको पुल अन्यत्रै सार्ने तयारी। अब न्युज विस्तारमा। नयाँ गठबन्धन बनेपछि केन्द्र र प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश १ सरकार भने तत्काल नछाड्ने भएको छ। प्रदेश १ सरकारमा राप्रपाको सहभागिता विशिष्ट परिस्थितिको रहेकाले तत्काल सरकार नछाड्ने निर्णय भएको राप्रपाले जनाएको छ। राजनीतिक परिस्थिति अनुकूल रहँदासम्म सरकार नछाड्ने राप्रपा प्रदेश १ का अध्यक्ष राम थापाले बताए। राप्रपाले प्रदेशतर्फ एमाले नेतृत्व गरेको सरकार नछाड्ने र अन्य दलबाट नेतृत्व भएको सरकारबाट भने बाहिरिने रणनीति बनाएको छ। उसले सोमबार मात्रै बाग्मती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रदेश १ सरकारमा राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौला मन्त्री छन्। राप्रपाको प्रदेश १मा 6 सांसद छन्। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत आवश्यक पर्छ। एमालेसँग 40 सांसद हुँदा माओवादी केन्द्र बाहिरिएको खण्डमा बहुमतका लागि 1 सांसद अपुग हुन्छ। बहुमतका लागि एमाले कम्तीमा एक मात्रै सांसद रहेको जनता समाजवादी पार्टीलाई मनाउनु पर्ने हुन्छ। प्रदेशसभामा काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 सांसद छन्। बाग्मती प्रदेश सरकारले हात्तीको आक्रमणबाट मृत्यु भएका परिवारलाई 1 लाख रुपैयाँ दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रदेशमा हात्तीको आक्रमणबाट मृत्यु भएका परिवारलाई 1 लाख रुपैयाँ दिने निर्णय गरेको हो। हालसालै मकवानपुरमा 2 र सिन्धुलीमा 1 गरी जङ्गली हात्तीको आक्रमणबाट 3 जनाको मृत्यु भएको छ।
आज मन्त्रीपरिषदको बैठकले तीनटा महत्त्वपूर्ण निर्णय गरेको छ। एउटा प्रदेश सुशासन केन्द्रको कार्यकारी निर्देशकको राजीनामा उहाँले स्वेच्छाले दिनुभएको, त्यो स्वीकृत 16 गतेबाट लागू हुने गरी स्वीकृत गरिएको छ। त्यसै गरी यो जङ्गली हात्तीले को आक्रमणबाट मृतकहरूलाई क्षतिपूर्ति दिने व्यवस्था गरेको छ र एउटा स्थानीय तहमार्फत खर्च गर्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालय आएको फाइललाई स्थानीय तहमा कार्यान्वयन गरी 3 करोड रुपियाँ उपलब्ध गराउने कुरा निर्णय गरिएको छ।
यस्तै मन्त्री परिषद बैठकले प्रदेश सुशासन केन्द्रका प्रमुख कार्यकारी निर्देशकले दिएको राजीनामा पनि स्वीकृत गरेको छ। यातायात व्यवसायलाई एकीकृत गरी एउटै छानाबाट व्यवसाय सञ्चालन गर्ने उद्देश्यसहित 2078 साल कार्तिकबाट रूपन्देहीको बुटवलमा ट्रान्सपोर्ट भिलेज अर्थात् ढुवानी ग्राम सञ्चालनमा ल्याइयो। देशकै नमुना बनाउने भन्दै सुरु गरिएको ट्रान्सपोर्ट भिलेजमा पहुँच मार्ग लगायत पूर्वाधार निर्माण नहुँदा व्यवसायी समस्यामा परेका छन्।
नगरपालिका 12 स्थित ढवाहामा सञ्चालनमा आएको ढुवानी ग्राम सडक लगायतका पूर्वाधार नहुँदा नियमित सञ्चालनमा समस्या आएको छ। रूपन्देही परिवहनको 13.5 करोड र बुटवल उपमहानगरपालिकाको 25 करोड लागतमा ढुवानी ग्राम निर्माण भएको हो। चमेना गृह, स्वास्थ्य चौकी, टायर तथा मोटर पार्ट्स लगायतका लागि अति आवश्यक पूर्वाधार सञ्चालनमा नहुँदा ढुवानी ग्रामको महत्त्व नै ओझेलमा परेको छ। व्यस्त सहरी क्षेत्रमा हेभीलोड सवारी नियन्त्रण, ट्राफिक समस्या समाधान साथै एकै स्थानबाट देशभर ढुवानी गर्ने उद्देश्यसहित सार्वजनिक तथा निजी साझेदारी क्षेत्र योजना अनुसार निर्माण भएको ट्रान्सपोर्ट भिलेजसम्म पुग्ने बाटो यकिन नहुँदा ढुवानी ग्रामको अस्तित्व नै धरापमा परेको व्यवसायी बताउँछन्।
समस्या मेन कुरा बाटो, अनि यहाँ डाइरेक्ट आउने बाटो नभएर अनि गाडी आउँदाखेरि समस्या, बाटोलाई लोकेसन दिनलाई, बाटोको लोकेसन दिनलाई त्यो समस्या भयो। अनि फाइदा भन्नाले अब बजारमा चाहिँ ट्राफिक समस्याले गर्दाखेरि गाडी लाउनदेखि लिएर लोड अनलोड गर्नलाई बाटोमा समस्या हुने, अब सबै सटरभित्र गाडी नजाने बाटोमा लाउँदाखेरि पब्लिकदेखि लिएर ट्राफिक समस्या सबैले गर्दाखेरि यहाँ चाहिँ त्यो मात्रै फाइदा हो। अब यहाँ अब व्यवसायको हिसाबले व्यवसाय पनि अब कम्ती नै हुने भयो, 10-15% त त्यसै पनि डाउन भइहाल्छ।
ढुवानी ग्राम बन्ने भएपछि खुसी भएका व्यवसायी हिजो आज व्यावसायिक असहजता, धुवाँ धुलो, पहुँच मार्ग र पूर्वाधार अभावका कारण सास्ती खेपिरहेका छन्। स्थानीयवासीले दैनिक धुवाँ र धुलोको कारण देखाउँदै बाटो अवरोध गर्दा थप समस्या भएको व्यवसायीको गुनासो छ।
हाम्रो उद्देश्य सबैले एकै ठाउँमा बसेर सबै व्यवसायलाई राहत दिउँ भन्ने हिसाबले एकै ठाउँमा आइयो। जुन हामी उत्साहको साथ आएको थियौँ त्यो हिसाबले हामी यहाँ परिमार्जित हुन सकेका छैनौँ। कारण के भने व्यवसायहरूको व्यापारीहरूको माल त सबै आयो, सबैलाई व्यापारीहरूलाई सहज भयो। तर यहाँको धुलो बाटो पहुँच मार्ग नहुँदा यताउति छिरेको छिरेको गर्नुपर्ने स्थितिले गर्दा गाडीवालादेखि लिएर सानो गाडीदेखि लिएर ठुला गाडीहरू सब हतोत्साही भएर यो पेसा नै पलायन हुने स्थिति मैले देख्दैछु।
सार्वजनिक निजी साझेदारी मोडलमा मुलुककै पहिलो नमुनाको रूपमा परिचय स्थापित गरेको ढुवानी ग्राम बुटवलको गौरव योजना हो। तर 16 महिनादेखि सञ्चालनमा रहेको ढुवानी ग्राममा पूर्वाधार विकास तथा बजेट व्यवस्थापन लगायतमा तालुकदार निकायले चासो नदिएको पाइएको छ।
अहिले पूर्ण रूपमा हामीलाई आवश्यक पर्ने जस्तो स्वास्थ्यको हिसाबले पनि उपयुक्त देखिएको छैन। यहाँ धुलो धुवाँ बाहेक धेरै नै छ, तपाईँ पनि देखिसक्नु भएको छ। र स्थानीयहरू यहाँ आउनुहुन्छ, धुलो भयो धुवाँ भयो भन्नुहुन्छ, बाटो छेक्नुहुन्छ। अब हामी भित्रै धुलो खाइरहेछौँ, हामी गएर बाटो छेक्ने गेट लाउने त अब मिलेन। अब हामीले यो विषयमा नगरपालिकासित बारम्बार गएका छौँ।
राजमार्गबाट 3.6 किलोमिटरको दूरीमा रहेको ढुवानी ग्राम निर्माणको क्रममा सो क्षेत्रमा पुग्ने पहुँच मार्ग, ढल तथा नाली निर्माण साथै बाइपास सडक निर्माण गरी दानव नदी करिडोरमा जोड्ने बताइए पनि काम अघि बढेको छैन, जसले गर्दा दैनिक मालवाहक सवारी साधन सञ्चालनमा कठिनाई भइरहेको छ। 49वटा सेड रहेको उक्त भिलेजमा सबै सेडमा व्यवसायी छन्, तर व्यवसायप्रति व्यवसायी आफै असन्तुष्ट देखिन्छन्।
फरक अब व्यापारको हिसाबले फरक हेर्नु पऱ्यो भने त फरक त छ। पहिला हामी बजारमा थियौँ, अहिले टाढा आयौँ। पार्टीहरूलाई नै गाह्रो छ, एक दुई पोका माल यहाँ पठाउनु पऱ्यो भने त्यसमा नि समस्या छ। चाहिएको बेलामा हामीले गाडी पठाउन सकेका छैनौँ, कहिलेकाहीँ गाडीको समस्या पर्न सक्छ। त्यो कारणले गर्दा अलि व्यापारमा अप्ठ्यारो भइरहेछ यहाँ।
ढुवानी ग्राममा भण्डारण कक्ष, कार्यालय, विद्युत, खानेपानी, स्नानघर, शौचालय, विश्राम कक्ष, ढल तथा नली, प्राथमिक उपचार कक्ष, सुरक्षा गार्ड कक्ष र सूचना कक्ष निर्माण गरिने भनिए पनि अधिकांश पूर्वाधार बनेका छैनन्। ढुवानी ग्रामलाई व्यवस्थित बनाउनतर्फ तालुकदार निकाय चनाखो रहन आवश्यक देखिन्छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।
प्रदेश 1 को राजधानी विराटनगरमा निर्माणका लागि ठेक्का लागेका 3वटा आकाशे पुल अधुरै छाडिएको छ। महानगरको अघिल्लो कार्यकालमै ठेक्का सम्झौता गरेको भए पनि अहिलेको नेतृत्वले पुल निर्माण अघि बढाउन नचाहँदा अधुरै भएका हुन्। विराटनगर महानगरपालिका प्रमुख नागेश कोइराला र केही स्थानीय नेताको घर र जमिन अगाडि नै पुल निर्माण हुने भएपछि अवरोध भएको हो। पुल निर्माण अर्को स्थानमा सार्ने तयारी थालिएको छ।
विराटनगरको कञ्चनबारी, बरगाछी र पाञ्चाली मोडमा आकाशे पुल निर्माण गर्न 77 साल माघमा ठेक्का सम्झौता भएको थियो। 2 करोड 47 लाख रुपैयाँ लागतमा निर्माण हुने आकाशे पुलको 77 साल चैत 2 गते तत्कालीन नगर प्रमुख भीम पराजुलीले शिलान्यास गरे। विराटनगर स्थित कञ्चनबारीमा आकाशे पुल निर्माणको ठेक्का पाएको जोशी आरकेजेबीले महानगरबाट 5 लाख रुपैयाँ पेस्की लिएर काम अघि पनि बढायो। एकातर्फको जग बनाइसकेर अर्कोतर्फको जगमा काम सुरु भएपछि राजनीतिक दलका नेताले नै निर्माणमा अवरोध गरे। आफ्नो जमिनमा पुल निर्माण गरेको भन्दै उच्च अदालत विराटनगरमा मुद्दा दायर गरेपछि निर्माण कार्य अवरुद्ध भयो। त्यस्तै पाञ्चाली मोडमा कला बिल्डर्सले जग बनाउनका लागि खाल्डो खनेको थियो। यस स्थान नगर प्रमुख नागेश कोइरालाको जमिन अगाडि पर्छ। यस स्थानमा पुल नबनाउन उनले नगर प्रमुख बन्नु अघि नै दबाव दिँदै आएका थिए।
हामीले चाहिँ खारेजीमा लाने हो कि भनेर चाहिँ अस्ति सल्लाह गर्न कार्यपालिका बैठकमा मैले पेस गरेको थिएँ। 4 नम्बर वडा अध्यक्षज्यूले चाहिँ हामी 4 नम्बर वार्डमा बनाउँछौँ भनेर भन्नुभयो। ठिकै छ, उहाँले क्लियर गरेर दिनुहुन्छ, हामी बनाइदिन्छौँ, त्यसमा समस्या होइन। तर अन्य ठाउँमा जहाँ चाहिँ जनताहरू चाहनुहुन्न, विराटनगरवासी चाहनुहुन्न, त्यो ठाउँमा राख्ने कुरा पनि भएन, होइन? र ह्यापनिङ ठाउँमा राख्नु जहाँ चाहिँ मान्छे ओहोरदोहोर गर्छ त्यो ठाउँमा राख्ने हो। लगेर चाहिँ कुना जोगबनीको कुनामा राखेर त काम छैन त्यसको।
यी दुई आकाशे पुल जस्तै स्थानीयवासीको अवरोध र महानगरको व्यवस्थाका कारण बरगाछीमा निर्माण हुने भनिएको आकाशे पुलको काम पनि सुरु हुन सकेको छैन। महानगरले निर्माण गर्ने आकाशे पुल अन्यत्र सार्ने गरी नगर प्रमुख कोइरालाले नगर परिषद बैठकमा प्रस्ताव पेश गरेका छन्। यता काम अघि बढेर पनि रोकिएपछि आफूलाई नोक्सानी भएको निर्माण कम्पनीको गुनासो छ।
हामीले चिठी दर्ता गरायौँ, हाम्रो क्षतिपूर्ति कमसेकम तपाईँहरूले नबनाउन सके पनि, तपाईँले हामीलाई ठाउँ नदिए सके पनि, अब ठेका तपाईँको 76-77को ठेका हो, नदिए पनि हामीलाई तपाईँहरूले क्षतिपूर्ति उपलब्ध गराइदिनु। हाम्रो सबै सामान तपाईँको राखिरहेको छ, तपाईँहरूको निर्देशन हामीले सामान बनायो। सामान त्यति कोरोनाको बेला पनि हामीले इन्डियाबाट सबै सामान ल्याएर, त्यस्तो बेलामा पनि हामीले सबै मान्छे ल्याएर काम गऱ्यौँ। सबै हाम्रो यार्डमा अहिलेसम्म सामान तपाईँको राखिरहेको छ सबै। हामीले पटक पटक भन्दा पनि अहिलेसम्म केही पनि उहाँहरू तर्फबाट केही पनि छैन, पुरै ठेका अन्यलमा छ।
आकाशे पुलको जग कङ्क्रिट र बाँकी संरचना स्टिलको बनाउने गरी पुलको डिजाइन गरिएको थियो। जग बनाउन कञ्चनबारी र पाञ्चाली मोडको सडक छेउमा खनेको खाल्डो त्यत्तिकै छोडिएको छ। एकातर्फ पर्याप्त अध्ययन नगरिकन योजना अघि बढाउँदा समस्या भएको छ भने अर्कोतर्फ विकासमा व्यक्तिगत स्वार्थ खोजिँदा राज्यको लगानी खेर जाने अवस्था आएको छ। ग्यालेक्सी फोकेका लागि विराटनगरबाट गगन नुनिया र राजु पौडेलको रिपोर्ट।
प्रधान सेनापति प्रभुराम शर्माले संविधानले तोकेको जिम्मेवारी र कर्तव्य पालना नै सेनाको प्रमुख काम भएको बताएका छन्। दाङको घोराईमा आयोजित भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्दै प्रधान सेनापति शर्माले नेपाली सेनाले सार्वभौम सत्ता र अखण्डता जोगाउने काम गरिरहेको बताए। जनताको एकतालाई थप मजबुत बनाउने काम सेनाले गरिरहेको उनको भनाइ छ।
एक निश्चित सैनिकको रूपमा मूल्य, मान्यता र अनुशासनलाई अङ्गीकार गरेर तपाईको जीवनलाई अगाडि बढाउनु भएको थियो। अवकाश प्राप्त जीवनमा पनि सोही शैली, सोही तपाईको अनुशासन र त्यहाँ प्राप्त भएको ज्ञान र सिपलाई तपाईको आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै सहर, आफ्नै टोलमा नेपाली जनताको सेवामा समर्पित गर्नुहोला।
नेपाली सेनाको कल्याणकारी कोषमा अहिले 73 अर्ब 13 करोड रुपियाँ रहेको उनले जानकारी दिए। शिक्षा, स्वास्थ्य र स्वरोजगारीलाई प्राथमिकतामा राखेर वर्षेनी 8 अर्ब रुपियाँ बराबरको कल्याणकारी कार्यक्रम गरिरहेको उनको भनाइ छ। सम्मेलनमा लुम्बिनी र कर्णाली साथै प्रदेशका 1400 भन्दा बढी भूपू सैनिकहरूको सहभागिता रहेको थियो। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदर विरुद्ध सुदूरपश्चिमका उद्योगी व्यवसायीले आज पनि प्रदर्शन गरेका छन्। उद्योगी व्यवसायीले आइतबारदेखि सुरु गरेको प्रदर्शनलाई आज पनि जारी राखेका हुन्। उनीहरूले आफ्नो व्यापार व्यवसाय बन्द गरेर र्यालीसहित नेपाल राष्ट्र बैंक कार्यालय र जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले चर्को ब्याजदरको विरोध स्वरूप फागुन 18 गतेदेखि बैंक तथा वित्तीय संस्थाबाट कारोबार नगर्ने चेतावनी दिएका छन्। आफ्ना मागमा सरकार गम्भीर नभए आन्दोलन थप सशक्त बनाउँदै लैजाने उद्योगी व्यवसायीको भनाइ छ। कैलालीको धनगढीमा सूचना प्रविधि प्रदर्शनी मेला 2079 सुरु भएको छ। विश्व बजारमा सूचना तथा प्रविधिमा भएको परिवर्तन र नयाँ आविष्कारबारे जानकारी गराउने उद्देश्यले सुरु भएको मेला फागुन 20 गतेसम्म चल्नेछ। मेलामा सरकारी तथा गैर सरकारी संस्थामा कार्यरत कर्मचारी र प्रविधिको प्रयोगकर्तालाई नयाँ प्रविधि र बजार मूल्यबारे जानकारी दिइनेछ। मेलामा विभिन्न कम्पनीले आविष्कार गरेका सामग्री तथा विद्यार्थीले निर्माण गरेका नयाँ प्रविधि प्रदर्शनीमा राखिएको छ। यस वर्ष निकै ढिलो गरी फागुन दोस्रो साता मात्रै छिटपुट हिउँदे वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिउँ परेको छ। 6 महिनापछि हिउँ परेपछि दोलखाको पर्यटकीय स्थल कालिन्चोक, खरीढुङ्गा, सैलुङ क्षेत्र आकर्षणको केन्द्र बनेको छ। हिउँ पर्न थालेपछि पर्यटक बढ्ने अपेक्षामा यस क्षेत्रका होटल व्यवसायी पनि खुसी भएका छन्। कालिन्चोक पुगेर ग्यालेक्सी फोके सहकर्मी दिलबहादुर केसीले क्यामेरामा कैद गरेका मनोरम दृश्य हेरौँ।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रदेश १ सरकारबाट तत्काल नबाहिरिने राप्रपाको निर्णय, एमाले बाहेकका दलले नेतृत्व गरेका सरकार मात्र छाड्ने रणनीति। हात्तीको आक्रमणबाट मृत्यु भएका परिवारलाई जनही 1 लाख रुपैयाँ दिने बाग्मती प्रदेश सरकारको निर्णय, प्रदेश सुशासन केन्द्रका प्रमुख कार्यकारी निर्देशकको राजीनामा स्वीकृत। पहुँच मार्ग लगायतका पूर्वाधार निर्माण नहुँदा बुटवलमा निर्मित ढुवानी ग्राम सञ्चालनमा समस्या, व्यवस्थापनमा सम्बन्धित निकायले चासो देखाएनन्। र मोरङको विराटनगरमा आकाशे पुल बनाउन पनि राजनीतिक किचलो, स्थानीय तहको नेतृत्व फेरिएपछि निर्माण सुरु भइसकेको पुल अन्यत्रै सार्ने तयारी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।